नमस्ते।
नमस्ते,
आज बिहानको खानामा स्वागत छ हजुरहरूलाई। हामी तपाईहरुसँग देखा पर्नको लागि आइसकेको छौँ। आजको खानामा छ हाम्रो यो बुङ्गाको अचार अनि बैगुन र आलु, चाहिँ किनामा रहेछ, दाल, मुसुरीको दाल, काँक्रा, डल्ले खोर्सानी है हजुर, भात, ढिँडो। उहाँलाई चाहिँ, मलाई चाहिँ भात मात्रै, म चाहिँ माने मदौरो है हजुर। भातको रास हेर्नुहोस् है हजुर, यहीँ मेरो चाहिँ, म चाहिँ एकदम माने मदौरो भएर बसेको छु। भन्नुहोस्।
Welcome, स्वागत छ यहाँहरूलाई हाम्रो मुकबाङ भिडियोमा। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मधेसको गर्मी त छँदैछ, यो प्राय प्राय सधैँ रहिरहन्छ। कहिलेकाहीँ यसो पानी परेको बेलामा अलि शीतल हुन्छ, नभएदेखि यस्तै हो। अनि यो हाम्रो यो अलिक गर्मी हुने ठाउँ अनि घाममा बाहिर काम गर्नुपर्ने, त्यसले गर्दा हाम्रो शरीरहरूमा चाहिँ त्यो फोका फाकीहरू अनि तपाईँको चाहिँ फङ्गस भन्दो रहेछ, त्यस्तोहरू पनि आउने, अलि बढी यो चाहिँ बाहिर फेर घाममा काम गर्दाखेरि आउने रहेछ, पसिना आएर त्यस्तोले अलि बढी चाहिँ सताएको छ। अनि घाममा पनि जाउँ कि नजाउँ भन्ने, अनि हाम्रो खानपानले पनि धेरै कुराहरू चाहिँ त्यस्तो हुँदो रहेछ, त्यो फङ्गसलाई अलि बढी प्रोत्साहन गर्दो रहेछ। ल साथीहरू, यस्तै छ, गन्तन बन्तन फेरि फेरि पनि गरौँला। तपाईँहरूले हाम्रो भिडियोलाई हेरेर सेयर गरिदिनु भएको अनि लाइक गरिदिनु, कमेन्ट गरिदिनु भएकोमा तपाईँहरूलाई मोरी मोरी धन्यवाद भन्दै हामी खानापिना सुरु गर्छौँ।
भात लिनुहोस् पानी।
ल, अनि हाम्रो तराईतिर पाइने यो बैगुन अनि चिप्ले भेन्डी, यो पनि यो चिलाउनेलाई अत्यन्तै मलजल गर्दो रहेछ।
किन भनेको त माछा पो रहेछ हजुर। ठुल्छोरीको पकवान हो
सबै दलदल पारेको
होइन, अलिकति छोरीले खाएको। चाहिँ अक्कबरे र माछा ढिँडो।
अकबरे र माछा ढिँडो। ल, यो चाहिँ साझेर छ, यहीँ चोब्नु पर्यो। ओहो, त्यो धेरै नखाऊ, बरु दाल भात खाऊ। तिम्रो त छ नि चिलाङ। साथीहरू, हामी खानपानको साथमा धेरै गाउँघरतिर भए गरेका गन्थन मन्थनहरू, सुख दुःखका कुराहरू, खेतीपातीका कुराहरू, मेलोपातका कुराहरू, घाँस दाउरा गर्दाका कुराहरू नै अलि बढी तपाईँहरूसँग गर्छौँ। त्यसैले घाँस दाउरा गर्दा गर्दै, मेलोपात गर्दा गर्दै मेला हिँडेको मान्छेहरू पनि विदेशतिर पुग्नु भएको छ। घाँस लिन गएका मान्छेहरू घाँसको भारी कस्ने नाम्लो, घाँस काट्ने हँसिया उतै घाँसबारीमै पाखा पखेरोमै छोडेर विदेश जानुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू पनि हुनुहुन्छ। अनि सन्चो त कहाँ छ र हजुर? कसलाई छ र सन्चो? सन्चो सबैलाई छ जस्तो मलाई लाग्दैन र म त्यस्तो महसुस गर्छु। किन गर्छु भन्दाखेरि तपाईँहरूले हाम्रो भिडियो मन पराइदिनु भएको छ। हामीले खाएको जाबो चाहिँ यही ढिँडो हो, यही बुङ्गाको अचार हो, यही बैगुनको तरकारी हो। अरू ठुलो कुरा के छ र हामीसँग? त्यत्रो चौरसी व्यञ्जन पनि केही छैन, त्यत्रो चाहिँ ठुलो ठुलो परिकार पकवान पनि हामीसँग छैन। र पनि हामीलाई हेरिदिनुहुन्छ। किन हेर्नुहुन्छ भन्दाखेरि हामी सुख दुःखका कुरा गर्छौँ, मेलोपातका कुरा गर्छौँ। तपाईँहरू जो हामीलाई छोडेर विदेशिन परदेशिन बाध्य हुनुभएको छ, हाम्रो देशको भौगोलिक कारणले, हाम्रो देशको राजनीतिक कारणले, हाम्रो देशको सामाजिक कारणले गर्दाखेरि तपाईँहरू विदेशिनु भएको छ। सबैलाई एउटै तरिकाले विदेशिने चाहिँ ऊ छैन। हरेक मान्छेको हरेक उसले गर्दा, विषयले गर्दा विदेशिनु परेको छ। यो हाम्रो यथार्थ तितो सत्य हो। को चाहन्छ आफ्नो घर पाखा पखेरु, आफ्नो आमा बाउ सङ्गिनी छोडेर को जान चाहन्छ र? कोही जान चाहँदैन थियो, तर बाध्य छौँ हामी। त्यही मध्ये हामी छोडिएका मान्छेहरू, यतै छोडिएका मान्छेहरू, उता जान नसकेका मान्छेहरूको गन्थन मन्थन तपाईँहरूले सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ अनि कमेन्ट लाइक गरिदिनुहुन्छ। अनि म जस्तै मान्छेहरू अझै पनि उतै रहेछन्, नेपालतिरै रहेछन् भनेर हेरिदिनुहुन्छ। अनि हामी यतै बस्छौँ पनि र यतै रमाउँदैछौँ। तपाईँहरूले छोडेको वन पाखाहरू, वनमारा घारी, तितेपाती घारीहरू हामी चाहिँ नि मा लुकामारी खेल्दै, बाख्रा पाल्दै, गाई पाल्दै केही न केही गर्दैछौँ। तर मलाई पनि अब कता कता लागेको छ, मैले आफ्नो गाउँघरको छरछिमेकी बाँझो रहेको आफ्ना पाखुरीहरू बाँझो नरहोस्, केही न केही गरौँ लागौँ भनेर केही प्रयासहरू गर्न सुरु गरेको थिएँ, तर सम्भव हुँदो रहेनछ। मैले बुझेको, उहाँहरूको देखेको उहाँहरूको पीडा मैले सम्बोधन गर्न सकिनँ रहेछु, सक्दिनँ रहेछु, हुँदैन रहेछ। उहाँहरूको चाहना अर्कै रहेछ, बाध्यताले मात्रै मसँग टाँसिन आउनुभएको रहेछ। त्यसैले अब मैले यो मान्छेहरूको बाँझो पाखुरी साटेर केही गरौँ भन्ने चाहिँ मेरो उद्देश्य थियो। त्यो उद्देश्य मैले परिवर्तन गर्नुपर्ने बाध्यता भएको छ। म बाध्य छु। अब मैले गर्दा सिङ्गल मैले गर्दा जे हुन्छ म त्यो मात्रै काम गर्छु र त्यो मात्रै म अपनाउँछु भन्ने मैले यो 2-4 दिनदेखि यसो अलमल अलमल गर्दै के गर्ने कसो गर्ने कसरी आफू सक्रिय रहने आफ्नो दैनिक जीवनमा भन्ने मात्रै सोचेको छु। अरूले के गर्छन् कसो गर्छन् त्यो उनीहरूले जान्ने कुरा रहेछ भन्ने मैले महसुस गर्दैछु। मैले देखेको उनीहरूको दुःख उनीहरूको समस्या मैले बुझेकोले होइन रहेछ, उनीहरू स्वयंले बुझेर आफ्नो समस्याको लागि आफ्नो हल गर्ने तौर तरिका। म भन्थेँ साँझ बिहान दुःख गरेर हरेक काममा हरेक उसमा सहभागी हुनुपर्छ र त्यसको निदान गर्नुपर्छ, तर त्यो होइन रहेछ। त्यो मैले र मेरो लागि मात्रै रहेछ, उनीहरूको लागि त होइन रहेछ। साँझ बिहान होइन रहेछ। घन्टा काम गर्ने, अरू 22 घन्टा चाहिँ आराम र मनोरञ्जन गर्ने। अनि हरेक चिज र हरेक वस्तुहरूको फरक फरक हुँदो रहेछ। अस्ति मैले 2 केजी मासु ल्याएँ बङ्गुरको, 1100 रुपियाँ हालेर करिब करिब एकै छाकमा साफ भयो। यो 200 रुपियाँ हालेर ल्याएको भुजुरी माछा यहाँ अझै छ यी। त्यसैले फरक हुँदो रहेछ, हरेक कुरा फरक हुँदो रहेछ। यसरी नै दाँच्नु नै बेस हुँदो रहेछ। आज चाहिँ यो बुङ्गाको अचार बेग्लै खालको मिठो बनाइछु है।
ठुलो छोरीले त बनाइहाल्छ त, म पो जान्दिनँ त।
ठुली छोरी आइरहेछ हजुर, 2-4 दिन भयो, बनाउँछ, मिठै बनाउँछ। यो बैगुन र आलुको तरकारी पनि मिठै छ, तर के गर्नु, यो खाइ यहाँबाट यहाँ किलकिलेबाट यता उँधो नझरिसकिकन चाहिँ यो अनुहारको यो यतातिर यो काप कापतिर भएको खुजुलीहरू चिलाएर खप्नु हुँदैन। खान त मन थियो त, हामी नहुँदाखेरि खाएको।
मैले त चिलाइसँग भनेर खाइदिएँ, मिठो नमिठो थियो, छोड्नु।
यो को खान्छ त?
तपाईँले खानुहुन्छ,
बाबै पनि त खान्छ नि, कि मन पराउँदैन?
मन पराउँदैन अब।
अब मन पराउँदैन? त्यसो भए तपाईँ नै खाऊ, तपाईँ नै खाऊ।
मैले खाइहाल्छु नि।
त हरिलो ठलो यहाँ ठुङ्दैछस् खुट्टा।
ल मेरो यो रामेरास खाइसकिनँ, बुढीले छोडे नभन्नु होला, रामेरासै थियो भात,
अब हजुर खेत पनि म धेरै जोत्दिनँ, भात खाने जति मात्रै जोत्छु, अरू सबै पोखरी नै बनाउँछु। पोखरी छँदै पनि छ, यसो घेरेर पानी हाल्ने त्यति मात्रै हो। टट्यान घाममा चाहिँ कालो मुसहर भन्दाखेरि अब चाहिँ मुसहर साथीहरूलाई कालो हुने साथीहरूलाई त्यस्तो नपरोस्, म पनि कालै छु।
दामी मिठो।
घाममा डुल्नुभन्दा बरु छाता लिएर ए आज माछा मार्देऊ मार्देऊ भनेर माछा मलाह साथीहरूलाई भन्नु नै बेस होला जस्तो लाग्न थाल्यो।
ल साथीहरू, अहिले त ए महिला सङ्घ, युवा सङ्घ, के सङ्घ के सङ्घ भन्छन् हजुर, सबले आफ्नो अधिकार रे। चर्को छ।
सँग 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 सँग।
अब कोत्री माछा निकालेर खान त हुन्छ त अनि। यसो दावा रेन्जी शेर्पालाई कहिलेकाहीँ निकाल्नु लाग्यो भने बिहानभरि पछ्याएर भए पनि दुई चारवटा त निकाल्थ्यो। अब यसो हुर्केको बढेको छिपिएको अलिक जान्ने बाठो मै थिएँ। जम्मै यो हजुर यो काप कापमा फङ्गस निक्लिरहेछ, त्यहाँ पस्नु बित्तिकै अरू भरेर थपिन्छ। त्यसैले त्यो पनि अब त्यत्तिकै भयो। अब नाति केटाहरूलाई लगाउँ भने नाति केटाहरूले त्यो चाहिने भन्दा धेर खेदेर आधी निकाल्छन्, आधी बिझाइ गर्छन्। र अनि कुखुराहरू छन् यत्र यत्र, कुखुरा काटौँ काटौँ न भनौँ भनेदेखि आमाले एउटा, छोरीले अर्को, के के भन्छन् के के भन्छन्। अनि आफूलाई च्याप्प समातेर
तिनवटा त खाइसकियो है हजुर।
काट्नु पनि आफूलाई पनि मन लाग्दैन।
आफू नगरेपछि त अब अर्काले त के के भन्छ भन्छ।
अनि अर्काको भरमा अब खानुपर्ने के अब चाहिँ नि बर्बाद।
त्यही त, खानै पाउनु भएको छैन।
यस्तै छ अझ है हजुर हाम्रो चाहिँ गाउँघरतिर।
त्यही त, हाम्रो यहाँ चाहिँ गाउँघरमा त के हो, गाउँघरमा त भन्ने बित्तिकै काटिदिइहाल्छन् नि। यहाँ यो घरमा चाहिँ
यो घरमा मेरो केही लाग्दैन,
लाग्दैन हजुर, लाग्दैन एकदम।
बरु बाहिर फेर चाहिँ नि साइली माइलीकोतिर
ए साइली माइलीकोमा त बुक भएपछि के यस्तो गरेपछि त अचेल त।
बेदनी पनि हाँसी मलाई। म फेरि गोविन्दले भाटो तिखाएर बेला तँलाई थाहा पाउनेस्। जे जेसुकै भए पनि यी हामीले गरेका कुराहरू यसो भन्छ नि हजुर गाउँघरतिर, दिन कटनी मानो पचानी मात्रै है, त्यति साह्रो फेरि गहिरेर नलिनु होला, नबुझ्नु होला। फेरि हाम्रो त अचल भोलि सुरु भइजान्छ नारा जुलुस, नारा जुलुस हजुर। हुन त शक्तिको विरोध सबैले गरिन्छ, हामीले पनि हिजो गरेका थियौँ। अनि यी बुढाहरूको काम छैन भनेर हामीले हिजो अलिक थोरै सानो स्वरमा भनेका थियौँ। अब आज ती भन्ने मान्छेहरूलाई मात्रै दोष दिन पनि अलिक नमिल्ला कि जस्तो मलाई महसुस हुन्छ। किनभने हामीले हिजो सानै रूपमा भए पनि हामीले पनि बुढाहरूको अलिअलि विरोध गरेकै हो। आज हामी आफै बुढा हुँदै गर्दाखेरि हामीभन्दा तल्लो उमेरकोहरूले यी बुढाहरूको काम छैन भनेको सुन्दा अलिक चित्त दुख्छ र अनि हामीलाई अहिले मलाई लागिरहेको छ। वास्तवमा हामीले कि त त्यो बेलामा उहाँहरूले गर्न नसक्नु भएर हामीले गरेका हौँ भनेका हौँ, भनेर आत्मसन्तुष्टि गर्नु पर्यो। अहिले हामीलाई पनि अब उनीहरूको दाँजोमा हामी गर्न सक्दैनौँ, त्यही भएर भन्छन् भनेर चाहिँ चित्त बुझाउनु सिवायक अरू धेरै कुरा गर्नु र त्यो बुढाहरूले गर्न सकेन भनेर गर्न सक्छ भनेर पुष्टि गर्नको निम्ति निकै कठिन जस्तो मलाई लाग्छ। त्यसैले यो भाते गफगाफमा है हजुर, तपाईँहरूलाई जे जति कुरा सुनाइयो, तपाईँहरूले चाहिँ नि अब चाहिँ नि राखेको कमेन्टहरूको जवाब एकमुष्ट रूपमा कसैको बाँकी रह्यो होला, बाँकी रहेको चाहिँ नि कमेन्टहरूको चाहिँ नि सवालमा फेरि पनि हामी तपाईँहरूसँग कुराकानी गर्नेछौँ। आजको खानपिनको बसाइमा हामी श्रीमान श्रीमती अब धेरैले भन्ने हाम्रो गाउँघरतिरको चलन छ, उखान छ, कुनै कुनै कुराहरूमा मिलान हुन्छ त्यो कुराहरू, त्यो टुक्काहरू। ए तिललाई पहाड नबना त भन्ने चलन छ। वास्तवमा के सङ्केत गर्न खोजिएको भन्ने कुराहरूको चाहिँ रहेछ के। अनि सानो सानो समस्याहरूलाई एकदम धेरै लम्बे चौडे यमानको चाहिँ सम्झिएर अनि पुरा बखान गरेर, लबेतान बखान गरेर घन्टौँ घन्टा लगाएर बखान गर्नुलाई चाहिँ तिल र अनि तिललाई पहाड बनाउने भन्ने कुराहरू रहेछ। भन्दै आजको खानपिनको बसाइबाट के भेट मागौँ, बिदा मागौँ। र केही छ तिमीलाई भन्नु?
छैन,
छैन। ल
ल्यामल्याम खाने हो, चल्दिने हो मेरो त।
ल ल त बिदा मागौँ त त्यसो भए।
नमस्ते।
नमस्ते, बिदा माग्यौँ हामीले। तपाईँहरू जहाँ जसरी बस्दै हुनुहुन्छ, सबैभन्दा सम्पत्ति ठुलो रहेछ स्वास्थ्य। स्वास्थ्य ठुलो रहेछ। अनि स्वास्थ्य पनि खाल परीको हुँदो रहेछ, मैले बुझेको, देखेको, अनुभव गरेको। कसै कसैलाई तपाईँको चाहिने छिस्रिक्क हुनु हुँदैन, आइआइआइआइआइआइ मरे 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 मरे, यता दुखो उता दुखो, यसो गर्नु हुँदैन उसो गर्नु हुँदैन, यो खानु हुँदैन त्यो खानु हुँदैन, बाह्र बिङ्गा। कोही कोही यो खानु हुँदैन यस्तो हुन्छ नखाऊ न भनौँ गरेर खान्छन्। हामी यस्ता पनि रहेछौँ। अनि कोही कोही चाहिँ हाम्रो गाउँघरतिर उखान छ नि हजुर, वनको बाघले नखाए नि मनको बाघले खाला भन्ने गीत छ। वनको बाघले नखाए नि मनको बाघले खाला भन्ने गीत छ नि हजुर। रोग त अब त्यस्तै उस्तै हो, तर राम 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 मलाई यसैले लाने भयो, मलाई अब चाहिँ कसैले नहेर्ने भए भनेर सम्झेको सम्झै, झोक्रेको झोक्रै, यस्तै छ। अब तपाईँहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहने, खुसी कसरी हुन सकिन्छ त्यो प्रयत्नमा लाग्नुहोला भन्दै बिदा माग्यौँ। बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला।